दुर्गा पूजनको पहिलो दिन गोरुमा सवार, दाहिने हातमा त्रिशूल र देब्रे हातमा कमलको फूल रहेको हिमालयको घरमा जन्म लिएकी शैलपुत्री देवीको पूजा गरिन्छ। यो दिन दीप, कलश, गणेश र देवीको स्थापित गरी पूजा आरती तथा नैवेद्य अर्पण गरिन्छ। यसै दिन गहुँ, जौ र धान मिसाएर जमरा पनि राखिन्छ। नवरात्रको दोस्रो दिन भगवती दुर्गाजीको ब्रह्मचारिणी रूपको ध्यान र पूजा गरिन्छ। सती देवीले देह त्याग गरेपछि हिमालयको घरमा जन्म लिएकी पार्वतीले महादेव पति पाऊँ भन्दै ब्रह्मचर्यमा रहेर कठोर तपस्या गर्नुहुन्छ र शैलपुत्रीको अर्को नाम ब्रह्मचारिणी रहन जान्छ। नवरात्रको तेस्रो दिन सिंहमा सवार, 10 भुजा भएकी, शिरमा अर्धचन्द्रको धारण गरेकी, समग्र स्वरूप घण्टा जस्तो भएको, सधैँ युद्ध मुद्रामा रहने चन्द्रघण्टा देवीको पूजन तथा आराधना गरिन्छ। नवरात्रको चौथो दिन आफ्नो हाँसोद्वारा समस्त ब्रह्माण्डको उत्पत्ति गर्ने जगतजननी आदि शक्ति स्वरूपा भवानी दुर्गा देवी कुष्माण्डा माताको पूजा तथा आराधना गरिन्छ। नवरात्रको पाँचौँ दिन चार हात भएकी, दायाँ र बायाँ माथिल्ला दुई हातमा फूल र काखमा षडानन कुमारको बाल रूपलाई समाउनु भएकी, बायाँतर्फका तल्लो हातले वरमुद्रा धारण गरेकी, हिउँ जस्तै सेतो वर्ण भएकी, सिंहमा सवार भई भ्रमण गर्ने शक्ति स्वरूप स्कन्द माताको पूजा गरिन्छ। नवरात्रको छैटौँ दिन कात्या ऋषिको कुलमा जन्म लिएकी, चार हात भएकी, दायाँतिरको दुई हातले अभय र वर मुद्रा धारण गरेकी, बायाँतिरका दुई हातले तरबार र कमलको फूल लिएकी, सिंह वाहन भएकी, सुन जस्तै टल्कने अत्यन्त देदीप्यमान भगवती कात्यायनीको पूजा आराधना तथा ध्यान गर्ने गर्दछन्। कात्यायनी देवीका साधकहरूले आज्ञा चक्रमा ध्यान लगाउने गर्दछन्। कन्याहरूले कात्यायनी देवीको पूजा गर्दा छिटो विवाह हुने विश्वास पनि गरिन्छ। नवरात्रको सातौँ दिन विनाशिनीका रूपमा अवतरण भएकी, चार हात भएकी दुर्गाका अन्य रूपभन्दा निकै डरलाग्दो स्वरूप भएकी, चार हात भएकी कालरात्री स्वरूपको पूजा आराधना गरिन्छ। शास्त्रीय विधान अनुसार सम्पूर्ण नियम पालन गरी पवित्र भएर एकचित्तले कालरात्रिको साधना उपासना गर्नाले कहिल्यै दुःख र दरिद्रमा परिँदैन भन्ने शास्त्रमा उल्लेख गरेको पाइन्छ। नवरात्रको आठौँ दिन चार हात भएकी, सेतो वस्त्र लगाएर वृषभमा चढेकी दुर्गा भवानीको अत्यन्त शान्त रूप महागौरीको पूजा आराधना गरिन्छ। नवरात्रको नौ दिन चार हात भएकी, जसमध्ये दायाँतर्फका दुई हातमा गदा चक्र तथा बायाँतर्फका दुई हातमा शङ्ख र कमल पुष्प धारण गरेकी भवानी दुर्गाको सिद्धिदात्री स्वरूपको पूजा आराधना गरिन्छ। यसै दिनबाट घटस्थापनादेखि दैनिक रूपमा गरिने सप्तशती वा देवी भागवतको पाठ पनि पूर्ण हुन्छ र यसै दिनमा हवन पनि गरिन्छ। सिद्धिदात्री देवीको चार हात र सिंह वाहनले सबैमा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, ईशित्व र वशित्व गरी 8 सिद्धि प्रदान गर्छिन्।